सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई यहरेर गई।
अनि यहाँबाट स्वाट्टै पहिरो आएको हो नि त, झनै यो लगेको नि त।
ए
मेरो गाउँ चाहिँ जनकपुर अञ्चल, रामेछाप जिल्ला। अनि यो किराँत भाषामा चाहिँ दिकी भनेको चाहिँ के रहेछ भने दिक, यो सर्टकट नेम चाहिँ दिक भन्ने रहेछ। दिक भनेको चाहिँ के रहेछ भने एउटा जङ्गलको फेदीमा किराँतहरूले एउटा शिकार गरेर बस्ने ठाउँ। अनि मैले यसो बुझ्दा नि यो राजनीति गर्ने र सङ्गीतमा पेसामा लाग्ने मान्छे एउटै जस्तो लाग्यो, किनभने टाइम धेरै लाग्ने, स्ट्रगल धेरै गर्नुपर्ने। एचडी किन लानु पर्यो र?
ल
यो तपाईँले गिम्बल कतिमा किन्नुभयो?
18मा।
18,000? यसले त दह्रो काम गर्दो रहेछ त है।
त्यो
कहाँ छैन,
ए यता नि गाउँ पो रहेछ त्यो।
उता हो नि त यो पुरानो बस्ती
ए तपाईँको घर चाहिँ पुरानो यता हो?
उयो हो।
ए यो ढुङ्गाले छाएको? यहाँ पनि घरै रहेछ त हौ।
घरै छ नि, बस्ने घरै छ।
आज चाहिँ हामी एलिया सरको जन्मघर हेर्न जाँदैछौँ।
ल ठिक छ। कति सालमा जन्मिनु अरे तपाईँ?
म 45 सालमा त्यस्तो थियो। पहिला ऊ त्यहाँनिर थियो पुरानो घर, अनि पुरानो घर त्यो थियो।
कुन
यहाँ 45 सालमा यो घर बनाउनु भएको छ क्या, यो घर फिनिसिङ गर्नुभएको छ। 45 सालमै म जन्मिएछु।
यो घरमै? पुरानो घर चाहिँ कहाँनिर त?
पुरानो घर ऊ त्यहाँनिर थियो, त्यो पातलो थियो।
याद छ कि नै? ए तपाईँ यहीँ जन्मेको केही याद हुनु?
यादै छैन त्यो पुरानो घर त मलाई। यो घरको धेरै याद छ मलाई।
कति क्लास पढिन्जेलसम्म यहीँ पढ्नु बस्नु?
यो त म काठमाडौँ हिँडुन्जेल यो त समय बसियो नि, मतलब पर सरेको त धेरै भएको छैन, पर सरेको त त्यही 4-5 वर्ष मात्रै भयो।
यहीँ बस्नुभयो?
यहीँ बसेको सबै हामी 4जना चाहिँ हाम्रो दाइ दिदीहरू सबै यहीँ हुर्केको। यस्तो छ सर। मेरो बाजेको नि, बाजे सबैको घरेलु यही हो उहिलेदेखिको।
ए कति दाजुभाइहरू तपाईँको बुवाहरू चाहिँ?
बुवाहरूको बुढाहरूको 1 2 3 5जना, 5जना। मेरो बाउ काइला, अनि माइला बित्नुभयो।
तपाईँहरू दुईजना?
कान्छा र साइला चाहिँ काठमाडौँमा हुनुहुन्छ, उतातिर बन्दोबस्तै छन् उनीहरूको। जेठा पनि इन्डियातिर भासी आउनु।
त्यसरी
ढुङ्गाको तपाईँहरूकोतिर केले छाउँछ?
हाम्रोतिर म त हाम्रो त पहिला खरले छाउँथ्यो।
खरले। हाम्रो चाहिँ प्रायः ढुङ्गाले, अलि चाहिँ जस्ताले छाउँछन्। हाम्रो ढुङ्गा खानी छ के माथि, यो छपट ठुल्ठुलो निस्किन्छ ढुङ्गा खानी।
ल
यसो छ सर।
हाम्रो एलिया सर
यो मेरो भैँसी हो, भैँसी, दुना भैँसी।
बुवाले पारिराख्नु भएको छ।
बाउले एउटा भैँसी छोड्दैनन् दुध खानलाई। यसो छ, अलिक चिसो ठाउँ छ।
यो ठाउँ चाहिँ कुन रे तपाईँले भन्नु त? यो रामेछाप जिल्ला
यो रामेछाप जिल्ला अनि गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 3 पर्छ। पहिला चाहिँ के थियो भने रामेछाप जिल्ला रसनालु गाविस वडा नम्बर 1, यो गाउँको नाम चाहिँ दिकी, दिकी यो गाउँको नाम चाहिँ 1।
दिकी।
यो दिकी भनेको नि सुनुवार भाषामा एउटा चाहिँ के रहेछ भने हाम्रो किराँत सुनुवार भाषामा चाहिँ दिक भन्दो रहेछ। दिक भनेको चाहिँ के छ भने एउटा किराँतहरू चाहिँ एउटा शिकार गरेर बस्ने ठाउँ, एउटा जङ्गलको फेदीमा बस्ने ठाउँ भनेर चाहिँ एउटा त्यसको परिभाषा रहेछ क्या दिक भनेको चाहिँ हाम्रो किराँत सुनुवार भाषामा चाहिँ।
तपाईँ यहाँ जन्मिँदाखेरि कति कति वर्षदेखि चाहिँ तपाईँले यस्तो यो गीतहरू गाउन थाल्नुभयो त?
मैले गीत गाएको त लगभग 8-9 क्लास पढ्दादेखि होला हौ।
8-9 क्लास पढ्दादेखि।
पहिला त म त कहाँ लाउरे हुने भनेर ए यहाँ हुन्थ्यो नि सबै मेरो ट्रेनिङ गर्ने ठाउँ हुन्थ्यो, ह्याभिङ सिटअपको ए दौडेर ऊ माथि जङ्गलसँगै पुग्ने। म त खतरा ट्रेनिङ गर्थेँ नि त लाउरे हुने भनेर।
अनि केमा फेल हुनुभयो त?
फेर लाउरे भिडेर नि पछि अब गर्दै जाँदाखेरि त अलि यो सङ्गीतप्रति रुचि भयो के, गीत गाउनलाई। ऊ जङ्गलतिर गीत गाउने होइन, रेडियो सुन्ने।
कस्तो कस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर भन्नु त?
त्यतिखेर सुरुमा चाहिँ दोहोरी गीत मन पर्थ्यो, लोकगीत। पछि रेडियोहरू
तपाईँले सुनेको पहिलो गीत चाहिँ कुन हो ल गाउनु त अलिकति ल। तपाईँले गाउँमा हुँदाखेरि होइन तपाईँले सुनेको कुनै गीत गाइदिनु न।
सुनेको चाहिँ दोहोरी चाहिँ होइन, आधुनिक चाहिँ
कुन गीत ल छोटो गाइदिनु पर्यो तपाईँले।
यो सम्झिने मन छ म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी। यस्तो प्रकारको नारायण गोपालको गीतहरू चाहिँ रेडियोमा सुन्दा सुन्दा चाहिँ साह्रै मनपर्ने के होइन। अब चाहिँ म पनि गाउन थालेपछि अब चाहिँ गायकै बन्नुपर्छ क्या हो भनेर त्यता सोख गयो। अनि स्कुलतिर पनि गाउन थालेँ के।
कति सालमा तपाईँले पहिलो स्टेज प्रोग्राम गर्नुभएको याद छ?
स्टेज प्रोग्राम अब स्कुलमा त त्यही हो, 7-8 क्लास पढ्दादेखि नै स्टेजमा गाइयो।
कुन गीत गाउनुभएको याद छ तपाईँले स्टेजमा?
त्यो स्टेजमा चाहिँ दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो, यस्तै समथिङ गाएको थिएँ। त्यतिखेर थर्ड भएको थिएँ कि म, थर्ड कि सेकेन्ड भएको थिएँ। एउटा पेन्सिल र एउटा कपी पाएको थिएँ कि।
यो गीत गाएर तपाईँले पेन्सिल र कपी उपहार पाउनुभयो। तपाईँले यो रामेछापकै बारेमा स्पेसल कुनै गीत, लोकगीत गाउनु पर्यो अथवा सम्झनामा भएको कुनै गीत?
रामेछापको त छैन हौ, पहिला त्यो पुरानो चाहिँ एउटा दोहोरी गीत चाहिँ सीता थापा र कसले गाएको यो घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ भने चाहिँ अब दोलाल घाटको चाहिँ त्यो चाहिँ उता क्षेत्र नम्बर 2 साइड पऱ्यो होइन। यो चाहिँ हाम्रो एक अलि यो ओखलढुङ्गा र यो माथिल्लो भेग पऱ्यो, त्यो चाहिँ गीत सुनिन्थ्यो।
एलिया सुनुवार चाहिँ मेरो एकदमै पुरानो अनि मिल्ने साथी हो। हामी काठमाडौँमै भेट भएको। उहाँ रामेछापमा जन्मनु भएको, म चाहिँ सोलुखुम्बुमा जन्मेको। सङ्गीतले जोडिदिएको एउटा साथीको साइनो, मेरो हरेक दुःख सुखमा साथ दिनुहुने। मलाई काठमाडौँमा एकदमै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको बेला उहाँले चाहिँ मलाई कामतिर लगाइदिनु भएको छ। मेरो जीवनमा उहाँले लगाउनु भएको धेरैवटा गुणहरू छ। कतिपय कुराहरू हामी सेयरिङ गर्छौँ, आफ्नो दुःख सुखको कुराहरू, धेरै घुमफिर गर्न पनि हिँड्छौँ। साथी भएपछि धेरै कुराहरू सेयरिङ हुन्छ। आज उहाँको घरमा आएर उहाँ जन्मिनु भएको घर हेर्दै अनि हामी कुराकानीहरू गरिरहेका छौँ। उहाँ जन्मिनु भएको घर रामेछाप जिल्लामा, उहाँको बाल्यकालको कुराहरू हामी खोतल्दै अनि एउटा अविस्मरणीय, एउटा सम्झना लायक एउटा भिडियो उहाँको जन्मघरसँगै मेरो प्यारो साथी एलिया सुनुवारको बनाउनु मन लागेर मैले बनाएको छु। आफू जन्मेको ठाउँ, आफू हुर्केको गाउँ सबैलाई त्यति नै प्यारो लाग्छ। आज एलिया सुनुवार सर पनि आफू जन्मेको घरको अगाडि उभिएर आफ्नो बारेमा र आफ्नो साङ्गीतिक जीवनको बारेमा कुरा गर्दै हुनुहुन्छ।
एलिया सर, मेरो यो पावल राई फ्लुटिस्ट युट्युब च्यानलमा स्वागत छ।
हजुर ल धन्यवाद सर।
अनि तपाईँले यो मेरो युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ एलिया सुनुवार। पावल सर र म चाहिँ साथी, उहाँ चाहिँ बाँसुरी वादक, म चाहिँ अलिकति भोकलिस्ट। शास्त्रीय सङ्गीततिर अलि आबद्ध छु, हल्का जानी नजानी। अनि 63 सालदेखि म म्युजिकमा आबद्ध छु र तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो पावल सरको युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब अनि सेयर गरिदिनु होला, यो भिडियोहरूलाई लाइक गरिदिनु होला, हेरिदिनु होला।
तपाईँ यो तपाईँको यो जिल्ला, तपाईँको गाउँको बारेमा थोरै भनिदिनुहोस् न।
मेरो गाउँ चाहिँ जनकपुर अञ्चल, रामेछाप जिल्ला, रसनालु गाविस, वडा नम्बर 1 दिकी भन्छ। अनि अहिले चाहिँ यो रसनालु गाविस छोडेर हाम्रो यो गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 3 पर्छ। त्यो रहेछ सर।
यो रामेछाप जिल्लाको यो विकट भनौँ कुना ठाउँ,
हजुर।
हुन त अब जिरी नजिकै छ, नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी पनि नजिकै छ।
हो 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 हो।
तपाईँको सम्झनामा चाहिँ तपाईँ कति सालतिरदेखि गीत गाउन थाल्नुभयो यहाँ?
म चाहिँ सम्झनामा त्यही म 7-8 क्लासतिर पढ्दा होला, 7-8 क्लास पढ्दादेखि मैले स्कुलतिर स्टेज पर्फर्महरू गरेर
हजुर। तपाईँ गायक नै हुन्छु, अब यस्तो सङ्गीतको विद्यार्थी हुन्छु भन्ने?
थिएन कहाँ हुनु। मेरो चाहिँ के थियो भने मेरो चाहिँ फ्यामिली भनौँ न जेनेरेसनमा चाहिँ बुबादेखि बाजे बराजुसम्म चाहिँ मेरो चाहिँ नेपाल आर्मीहरू हुन्। मेरो बुवा पनि रिटायर आर्मी हुन्, हलदारको रिटायर हुनुहुन्छ अहिले, 56 सालको रिटायर हुनु मेरो बाबा।
हजुर
अनि मेरो बाजे पनि अनि सुबेदार मेजर, त्योभन्दा मेरो जुजु बाजे पनि उता काठमाडौँतिरकै घर भएको रहेछन्। अनि त्यो क्रममा चाहिँ के थियो भने जेनेरेसन सबै आर्मी भएको कारणले म पनि एउटा आर्मी नै हुनुपर्छ भन्ने चाहिँ एउटा बाबाहरूको सबैको मान्यता भएको कारणले म चाहिँ त्यतैतिर जाहिर हुन्छु भन्ने थियो। अनि ट्रेनिङहरू पनि धेरै गरिन्थ्यो के, अब दौडिने यहाँ ह्याभिङ सिटअपको त्यो बनाउने काठको होइन, ऊ माथितिर दौडेर पुग्ने एउटा त्यो थियो। अनि जब पछि म्युजिकमा चाहिँ कसरी म आएँ भन्दाखेरि रेडियो हुन्थ्यो नि त त्यतिखेर, ब्याट्री हालेर के, ब्याट्री हालेर चाहिँ त्यो रेडियो म धेरै सुन्थेँ के।
हजुर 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 हजुर।
सुन्दा सुन्दा अनि त्यो प्रोग्रामहरू सुन्दाखेरि त्यो अब हरेक संस्थाहरूको इन्टरभ्यू सुन्ने अनि गीतहरू सुन्दाखेरि ओहो यो त दामको भन्दा नि नाम चाहिँ राम्रो हुन्छ क्या हो होइन, सबैले चिन्ने होइन, पैसाले त केही हुँदैन बरु नाम भयो भने त सबैले चिन्छन् भन्ने कारणले म पनि गीत गाउने क्षेत्रमा लागौँ क्या हो भन्दाखेरि अलिअलि गाउनु त गाउँथेँ। अनि गाउँदै जाँदाखेरि अलि राम्रो पनि गाउने रहेछ क्यारे, स्कुलतिर पनि अब फर्स्ट सेकेन्ड थर्डहरू हुने, अनि गाउँतिर राम्रो छ तेरो भोकल, अब साथीहरूले नि गा गा भन्ने हुँदा त्यसो हौसला दिँदा दिँदा चाहिँ म चाहिँ ल गायक नै बन्छु भनेर चाहिँ मैले त्यो एउटा अठोट लिएर चाहिँ म काठमाडौँतर्फ 2063 सालमा चाहिँ एसएलसी दिएर म्युजिक पढ्न गएँ।
अनि तपाईँ कुन कलेजबाट पढ्नु?
म चाहिँ काठमाडौँमा गएर सुरुमा चाहिँ मेरो गाउँको एउटा दाइले उहाँ ललित कलामा लानुभयो, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ इन्ट्रान्स दिनुपर्ने रहेछ। अनि त्यो फेल भयो भने चाहिँ म्युजिक पढ्न नपाउने, न फेल पो हुन्छ कि होस् भनेर आरआर कलेज रहेछ, आरआर कलेजमा चाहिँ इन्ट्रान्स केही नहुने, अनि त्यहाँ चाहिँ सिधै एडमिसन लिने भएको कारणले रत्न राज्य भन्छ, आरआर क्याम्पसमा चाहिँ 2064 सालमा चाहिँ म भर्ना भएँ 11 क्लासमा म्युजिक मेजर लिएर, त्यसरी भएँ।
हजुर
अनि ब्याचलरसम्म पनि त्यहीँ म्युजिक गरेँ। अनि तपाईँको ब्याचलर सकेर चाहिँ उता डिग्री चाहिँ मास्टर्स चाहिँ उता किर्तिपुरमा हाम्रो ललित कला भवनमा अहिले 4 वर्ष भयो डिग्री सकेको, तर पनि थेसिसकै क्रममा छु म, अध्ययन गर्दैछु।
हजुर। थेसिसको लागि अध्ययन गर्दै हुनुहुन्छ। आज चाहिँ यो तपाईँको जन्मेको घर हुन त अहिले भूकम्पपछि तपाईँले अलिकति व्यवस्थित घर परतिर बनाइसक्नु भएको छ, त्यो घर पनि मैले देखाउनेछु। यो पछाडिको तपाईँको पृष्ठभूमिमा देखिराखेको घर जहाँ चाहिँ तपाईँ जन्मिनुभयो, अनि काठमाडौँमा अहिले तपाईँसँग धेरै सङ्गीतको विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँ आफै सङ्गीतमा डिग्री गरिसक्नुभयो, थेसिस लेख्दै हुनुहुन्छ होइन।
ओहो,
यो आफू जन्मेको घरबाट चाहिँ घरको बारेमा भन्नुपर्दा सम्झना तपाईँको केही यो घरको बारेमा तपाईँले भनिदिनुहोस् न।
सम्झना त हेर्नु मलाई यति धेरै आउँछ कि म काठमाडौँ बस्दा नि यो मेरो गाउँ जन्मेको ठाउँ घरको यो गाउँको साह्रो याद आउँछ होइन। यतातिर अब यो खेलेको होइन, यो आँगनतिरको खेलेको कुराहरूदेखि लिएर ऊ त्यो काउलोको बोट छ, त्यो काउलोको चाहिँ त्यो बोक्रा चिरेर चाहिँ सेलरोटी पकाउँछन् आमाले तिहारमा होइन।
हजुर।
अहिले अब त्यो काउलो उकाएर चाहिँ सेलरोटी खाएको पोलेको आमाले होइन, त्यो कुराहरू यहाँबाट एउटा पानी बग्थ्यो, त्यो पानीमा चाहिँ धारा बनाउने कुराहरूदेखि लिएर त्यो हरेक सम्झना छ। अनि हजुर
तपाईँले त्यो दुई जुन 7-8 क्लासदेखि तपाईँले गाउन सुरु गर्नुभयो, त्यतिखेर स्कुलमै गाएको कुनै गीत त्यतिखेर?
हजुर, स्कुलमा एउटा मैले रामकृष्ण ढकालज्यूको चाहिँ एउटा गीत गाएको थिएँ त्यतिखेर, सेकेन्ड कि थर्ड के भएको थियो, फर्स्ट चाहिँ भइनँ म। त्यो चाहिँ म
त्यतिखेर ऊ के पाउनु भएको थियो कि त्यो थर्ड हुँदाखेरि
त्यो थर्ड हुँदा चाहिँ एउटा पेन्सिल र तपाईँको एउटा कपी, त्यो पनि लाइन थर्ड, तिनजना हामी फर्स्ट सेकेन्ड थर्ड भएको थियौँ।
तपाईँको जीवनमा
अनि त्यो प्रोग्राम सकेपछि
त्यस फर्स्ट सेकेन्ड थर्ड हुने साथीहरूको नाम याद छ?
त्यो फर्स्ट चाहिँ एउटा भूपेन्द्र भन्ने यहाँ एकमफेदी भन्ने ठाउँ छ ठोसीभन्दा पर, त्यो साथी। अनि सेकेन्ड को को भएको थियो मैले बिर्सेँ, अनि त्यतिखेर चाहिँ लाइनमा चाहिँ होइन सबै हुन्छ नि त, ल फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार दिने भनेर चाहिँ गर्दाखेरि साह्रो रमाइलो के जोसी अगाडि जाँदाखेरि नि
गाएर पाउनुभएको पहिलो पुरस्कार।
पुरस्कार त्यो होइन मलाई।
तपाईँले एकपटक त्यो त्यतिखेर सम्झनामा त्यो गीत।
त्यो चाहिँ रामकृष्ण ढकालज्यूको चाहिँ मैले दैव तेरो मायाको खेलले भन्ने गाएको थिएँ। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो।
त्यसपछि गाउँमा हुँदाखेरि कस्तो कस्तो गीतहरू सुन्नुहुन्थ्यो?
गाउँमा चाहिँ सुरु सुरुमा चाहिँ यो लोकगीतहरू अनि दोहोरी गीतहरू पनि सुनिन्थ्यो। अनि पछि पछि चाहिँ अब अलिकति त्यो आधुनिक गीतहरूको चाहिँ अलिकति रस भिज्दै गयो कि, त्यो कारणले पछि चाहिँ आधुनिक गीतहरू।
कसको गीत सुन्नुहुन्थ्यो त्यतिखेर?
म त धेरै त तपाईँको यो नारायण गोपाल, रामकृष्ण ढकाल होइन।
अहिले चाहिँ तपाईँ आफ्नो जन्मेको घरमा हुनुहुन्छ होइन, काठमाडौँमा स्ट्रगल पिरियड अथवा सङ्गीतमा कस्तो छ भविष्य?
हजुर, सङ्गीतमा त तपाईँको के छ भने मैले यसो बुझ्दा नि यो राजनीति गर्ने र सङ्गीतमा पेसामा लाग्ने मान्छे एउटै जस्तो लाग्यो, किनभने टाइम धेरै लाग्ने, स्ट्रगल धेरै गर्नुपर्ने होइन। त्यही पनि सङ्गीत पेसा भनेपछि तपाईँको एकैचोटि तपाईँको इन्कम हुँदैन, धेरै गाह्रो छ। तर पनि तपाईँको सङ्घर्ष गरेर एउटा स्थिर हुनु पऱ्यो कि म लाग्छु भनेपछि लाग्छु लाग्छु नि। मेरो कति अब अवसरहरू थिए जाहिर खाने हरेकको होइन, त्यही त मेरो सेकेन्ड लेफ्टेनेन्टसम्मको लागि पनि त्यस्तो अवसरहरू मैले थियो कि, तर पनि त्यो गरिनँ होइन।
तपाईँ आफै पनि नेपाल आर्मीको छोरो होइन थियो, हुँदाहुँदै पनि
अब विदेश जाने, राम्रै देशमा जाने त्यस्तो कुराहरू पनि थियो, तर म गइनँ कि सङ्गीतै भनेर बसेँ। तर लागि परेपछि के हुँदो रहेछ भने तपाईँको अवश्य सक्सेस चाहिँ भइन्छ। म पुरै सक्सेस त भएको छैन होइन, अझै पनि सिक्दैछु, स्ट्रगल गर्दैछु, तर पनि म 100मा 50% चाहिँ म चाहिँ सक्सेस भएको भन्ने लाग्छ कि, किनभने यो सङ्गीतबाट नै म बाँचेको छु, योबाट नै खाएको छु सबै कुराहरू, र आफ्नै सानै इन्कम भए पनि सन्तुष्टि छु योबाट।
जे होस् अब कोही सङ्गीतमा लाग्न चाहनेहरूलाई चाहिँ तपाईँको सुझाव के छ भने 1-2 महिना 1-2 वर्षमा चाहिँ कुनै सफलता हासिल गर्नु छ?
हुँदै हुँदैन त्यो त। तपाईँको चाहिँ 1-2 महिना सिकेर चाहिँ म कस्तो हुन्छन् भने सपना कस्तो हुँदो रहेछ भने गाउँतिर सङ्गीत नबुझ्दाखेरि है, गाउँतिर बस्दा चाहिँ खत्रै गाइन्छन्, गाउँछु जस्तो लाग्दो रहेछ कि होइन। प्रोग्रामतिर नि फर्स्ट भयो भने आहा म त खत्रै हो भन्ने नि लाग्दो रहेछ। तर जब सङ्गीत सिक्दै गएपछि त्यो कुराहरू सबै थाहा हुँदो रहेछ कि तपाईँको एक दुई वर्ष सिकेर नि केही हुँदैन। जब 4 वर्षदेखि तपाईँले कन्टिन्यू म्युजिक सिक्नुहुन्छ, 4 वर्ष 5 वर्ष, अनि मात्र ए यस्तो रहेछ है म्युजिक भनेर चाहिँ जब बुझ्दै जानुहुन्छ कि, नभए तपाईँको 2-4 महिना सिकेर त तपाईँको हुँदै हुँदैन।
हजुर, गाह्रो छ,
किनभने पैसा छ, यदि तपाईँसँग पैसा छ मजाले होइन भने तपाईँ केही हदसम्म चाहिँ हिट हुन सक्नुहुन्छ, बजार मार्केटमा आउन सक्नुहुन्छ। तर त्यो पैसाले चाहिँ तपाईँको चाहिँ कन्टिन्यू हुँदैन के, लाइफ चाहिँ चल्दैन, लङ लास्टिङ हुन सकिन्न।
लङ लास्टिङ हुन सक्दैन साधनाको।
त्यो चाहिँ मैले त्यो बुझेँ कि साधना एकदम जरुरी।
हजुर, अनि तपाईँ त आज आफ्नो जन्म घरमा हुनुहुन्छ होइन, सायद पहिलोचोटि आफ्नो जन्म घरबाट यसरी सङ्गीत तपाईँको यात्रामा चाहिँ तपाईँले यसरी अन्तर्वार्ता लिँदै हुनुहुन्छ, मैले लिइरहेको छु मेरो युट्युब च्यानलमा होइन।
आह
तपाईँ यो रामेछापको नै कति धेरैजनाले चाहिँ हेरिराख्नु भएको होला कि एलिया सुनुवार चाहिँ चर्चित गायक नहोला तर असल सङ्गीत साधक हुन् भनेर चाहिँ कतिजनाले।
छैन, मेरो त्यस्तो गीतहरू पनि चलेको मैले त्यस्तो गरेको पनि छैन। गीतहरू त सङ्ख्यामा मैले नि गाउन त लगभग अब तपाईँको 50-60 देखि माथि नै गाएँ होला। कम्पोज पनि तपाईँको 25-30 भन्दा माथि नै कम्पोजहरू छन्। तर त्यस्तो
यतिखेर चाहिँ तपाईँको आफ्नै कम्पोज र आफ्नै स्वरमा भएको कुनै गीत सम्झिनु पर्दाखेरि?
एउटा पुष्कर सुनुवार दाई भन्ने हुनुहुन्छ, एउटा एरेन्जर हुनुहुन्छ अहिले चाहिँ, विशेष गरी कम्पोज पनि गर्नुहुन्छ। त्यतिखेर तपाईँको 65 सालतिर मैले एउटा रेकर्ड गरेको थिएँ उहाँको कम्पोजमा। अनि फणिन्द्र राईको चाहिँ एरेन्ज हो, शब्द चाहिँ मोहन मगर भन्ने उहाँ महोत्तरीकै दाई हुनुहुन्छ। अनि त्यो एउटा गीत चाहिँ हामीले कलेक्सन एल्बम गरेको थियौँ। त्यसमा चाहिँ सन्तोष लामा होइन, रजिना रिमालहरूले पनि गाउनुभएको छ, अन्तरा जिन्दगी भन्ने एउटा कलेक्सन एल्बम। अनि मेरो अरू साथीहरूले नि गर्नुभएको छ कलेक्सन एल्बममा चाहिँ एउटा गीत गरेको थिएँ।
हजुर,
माया त तिम्रो खेल रहेछ, अझै कति खेल्छौ मसँग, बिन्ती भन अझै कति खेल्छौ मसँग, तिमी गयौ त के भयो र, तिमी गयौ त के भयो र। तपाईँले सम्झनुभयो, यो गीत रेकर्ड भएपछि मैले गाएको छैन होला सायद, धेरै वर्षपछि गाएँ।
त्यतिखेर कुनै लोकगीत तपाईँको सम्झना भएको?
म एउटा यो वनपाखामा हुँदाखेरि यसो बाख्रा चलाउँदा होइन गाउँथेँ, हाम्रो लोकगीतहरू त धेरै गाइन्थ्यो, तैपनि म हाम्रो आदरणीय अग्रज दाई पाण्डव सुनुवार, म उहाँको 4 दिन कार्यक्रम धेरै सुन्थेँ रेडियो नेपालबाट। अनि त्यो उहाँ दाजुलाई चाहिँ मेरो भेट्ने धेरै इच्छा पनि थियो। उहाँ चाहिँ लगभग 61-59मा समथिङ बित्नुभयो के, अनि धेरै दुःख लाग्यो।
हजुर।
मैले रेडियोबाट पनि सुनेँ उहाँ बित्नु भएको। म काठमाडौँ गएर भेट्छु भन्ने थियो। अनि उहाँको गीतहरू धेरै छन्। अनि नेपालमा चाहिँ के रहेछ भने 4 दिन कार्यक्रम जस्तो फोनबाट चाहिँ अन्तर्वार्ता गर्ने, फोनबाटै प्रोग्राम चलाउने तपाईँको रेडियो कार्यक्रमहरू चाहिँ उहाँले फर्स्ट टाइम ल्याउनु भएको रहेछ कि।
ए
अनि उहाँ दाईको चाहिँ एउटा गीत, यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु, यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। यो टाइपको नि गाइन्थ्यो कि।
तपाईँले त्यतिखेर रेडियो नेपालमा सुन्दाखेरि सम्झनाका यो गीतहरू।
हो। रेडियो नेपालमा सुन्थेँ र रेडियो नेपालको आधुनिक गीत प्रतियोगिताहरू पनि धेरै सुन्थेँ। अनि म त्यही सिलसिलामा रेडियो नेपालमा नि गएर आधुनिक गीत कम्पिटिसनमा पनि म गएँ र म टप 20सम्म चाहिँ आउन सफल भएँ, तर फर्स्ट सेकेन्ड थर्ड हुन सकिनँ। अनि म स्वर परीक्षामा चाहिँ म यस्तो भयो, स्वर परीक्षणमा मैले 2067 सालमा चाहिँ क्लासिकल मेरो चाहिँ शास्त्रीय गायन भन्छ, जुन त्यहाँ चाहिँ विधा विधा हुँदो रहेछ स्वर परीक्षाको, लोकगीतको छुट्टै, तपाईँको आधुनिक गीतको छुट्टै, अनि शास्त्रीय सङ्गीतको छुट्टै हुँदो रहेछ।
रेडियो नेपालको स्वर परीक्षणमा आधुनिक
अनि मैले चाहिँ शास्त्रीय सङ्गीतमा चाहिँ स्वर परीक्षा पास गरेँ। शास्त्रीय सङ्गीतमा चाहिँ तपाईँको रागहरू गाउनु पर्ने थियो र मैले चाहिँ त्यहाँ शुद्ध सारङ भन्ने राग गाएर चाहिँ मैले स्वर परीक्षा उत्तीर्ण गरेँ 2067 सालमा।
67 साल। हाम्रो कुराकानीको हामी अन्तिम अन्तिममा छौँ। यो बसाइमा तपाईँलाई भन्न मन लागेको अथवा गाउन मन लागेको कुनै गीत छन् भने अन्तिममा तपाईँको गुरुलाई सम्झिनुहुन्छ कि तपाईँको साथीहरूलाई?
अवश्य नै मेरो गुरुहरूको नाम छुटाउनुहुन्न। म जब यहाँबाट म्युजिक पढ्न गएँ धेरै स्ट्रगल भयो होइन। अनि मैले अवश्य भन्नुपर्छ मेरो गुरुहरू, आदरणीय गुरुहरू, म आरआर क्याम्पसमा जोइन भएपछि चाहिँ मेरो दिनेश थापा हुनुहुन्छ, त्यसै गरी रबिन दास श्रेष्ठ, अनि त्यसपछि हाम्रो दिपक जङ्गम सर पनि हुनुहुन्थ्यो, अनि बेनी जङ्गम उहाँको श्रीमती, अनि अर्को श्रीकृष्ण श्रेष्ठ सरहरू, आरआरको सरहरू, मेरो कलेजको सरहरू, म्युजिक टिचरहरू उहाँ हुनुहुन्छ भने मेरो प्राइभेट पनि म सिक्थेँ के, प्राइभेट पनि सिक्थेँ। प्राइभेट चाहिँ मेरो गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ कालिका स्थानमा श्री सङ्गीत पाठशाला भन्ने। अनि मैले त्यहाँ सिक्स इयर सकेँ।
कति वर्ष सिक्नुभयो त्यहाँ? ए
अनि सिक्स इयर सकेपछि चाहिँ म यता डिग्री जोइन भएँ। डिग्री जोइन भएपछि मैले टाइम भएँ होइन, त्यो कारण मैले चण्डी सरसँग चाहिँ त्यो स्टप भएँ। अझै पनि कहिलेकाहीँ जान्छु गुरुसँग। अनि मेरो चाहिँ विशेष गरी प्राइभेट गुरु चाहिँ मेरो चण्डीप्रसाद काफ्ले सर हुनुहुन्छ।
हजुर, हुन्छ। आगामी तपाईँको दिनहरू।
अनि उहाँको चण्डीप्रसाद काफ्ले सरको अब म एउटा गीत पनि लास्टमा गुनगुनाउँदै हालौँ है त।
हुन्छ हुन्छ
त्यतिखेर यो गीतको सन्दर्भ के थियो भने उहाँको सुरुमा कम्पोज गर्दाखेरिको है त्यस्तो अलिक क्याची थिएन, पछि गर्दै गर्दै जाँदा चाहिँ उहाँको एकदम राम्रो भयो कि। हाम्रो अगाडि नै सुनाउनुहुन्थ्यो उहाँले चाहिँ, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उहाँ चाहिँ राज सिग्देलले गाउनुभएको, यो रेडियो नेपालमा कम्पिटिसनमा लानुभएको राज सिग्देलले। त्यतिखेर म पनि गएको थिएँ, म चाहिँ टप 20 भित्र परेँ, उहाँ चाहिँ थर्ड हुनुभयो यो गीतले गर्दा। ऊ जितेर गई या हारेर गई। अहिले यो विश्वभरि नै नसुन्ने कमै छन् होला सायद यो गीतहरू। रियालिटी सोहरूमा त यो गीत त धेरैले गाएको हुन्छ कि।
हजुर।
अनि त्यो गीत चाहिँ म गुरुको पछि रेकर्ड भयो। पहिला त रेडियो नेपालमा थर्ड भएको गीत हो, पछि चाहिँ यो रेकर्ड भयो अनि एकदमै पिटो यो गीतले चाहिँ, अनि मलाई नि एकदम मनपर्ने गुरुको।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तरले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
तपाईँको
सरी है, मेरो एकदम यो गाउँको हिजो पनि दिनभरि ड्राइभ गरेर बाइकमा यो चिसो घाँटीले अलिकति गला खराब छ, फेरि यो डिग्री सकेर नि ए यस्तो भोकल भन्ने यो नजाओस् है, सरी, अब यस्तै छ।
धन्यवाद तपाईँको अमूल्य समयको लागि।
ल धन्यवाद पाउल सर।
तपाईँको यो सुन्दर रामेछाप मलाई पनि यो तपाईँको सुन्दर रामेछाप चाहिँ मलाई पनि घुम्ने अवसर मिल्यो।
ओहो
तपाईँको यो जन्मेको संसारको जति नै सुखशैल जति विकसित ठाउँमा पुगे पनि आफू जन्मेको, आफू हुर्केको आँगन, आफू जन्मेको घर जति प्यारो त्यति सुन्दर चाहिँ यो संसारमा कहीँ लाग्दैन रहेछ।
ओहो ओहो, एकदमै
मेरो अनुभवमा पनि तपाईँको आज यो घरबाट तपाईँको सङ्गीत अनुभव, तपाईँको गीतहरू सुन्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्यो भन्दै
मलाई नि एकदमै खुसी लाग्यो पाउल सर, तपाईँले यसरी इन्टरभ्यू नै लिनुहुन्छ भन्ने चाहिँ मलाई थिएन होइन। तपाईँको युट्युब च्यानलहरू पनि अब म पनि हेरिराखेकै हुन्छु होइन, तर पनि हामी अब साथी एकदमै मेरो पनि नजिकको साथी भनेको तपाईँ नै हुन्छ। हामी पनि लगभग स्ट्रगलको टाइममा धेरै अब घुलमिल भएको नजिकको साथी तपाईँ नै हुनुहुन्छ। तपाईँको उत्तर उत्तर प्रगतिको कामना, तपाईँको नि एकदमै फ्लुटिस्ट खतरा एकदमै मेहनती मान्छे। म चाहिँ के भन्छु भने तपाईँको अब प्रशंसा गर्नुपर्दा अब कति साथीहरू भेटेँ होइन, तर पनि तपाईँ एकदमै मेहनती व्यक्ति हो के। तपाईँ 24 घन्टा पनि खटिन सक्ने व्यक्ति, तपाईँ एक नम्बर मेहनती व्यक्ति चाहिँ हो है।
ल धन्यवाद छ। बस यसको चिया खाने कार्यक्रम पछि गरौँला है त।
ओके ओके, ल सर, हस् हस्
यति भन्दै आजको यो हाम्रो यो पावल राई फ्लुटिस्ट मेरो युट्युब च्यानलबाट बिदा हुन्छु। तपाईँहरू देश विदेशदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेरेर सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। सबैजनालाई नमस्कार।
हस्, नमस्ते। पहिरो आयो नि त त्यो माथिको डिल भत्केर 52 सालमा।
माथि डाँडा
अनि हाम्रो दुईवटा यहाँ पनि एक तले घर थियो, अनि यहाँबाट स्वाट्टै पहिरो आएको हो नि त, झन्डै यो लगेको नि त।
ए जोगिन जोगिएछ तपाईँको घर।